र आजको कार्यक्रमलाई अगाडि बढाइदिन हुनको निम्ति वरिष्ठ प्रशिक्षक आदरणीय एआई गुरु कुमार प्रसाद सापकोटाज्यूलाई म अबको फ्लोरमा आमन्त्रण गर्दै म पनि यहाँहरू समक्षै रहने गरी अहिलेलाई बिदा हुन्छु। अबको फ्लोर आदरणीय कुमार प्रसाद सापकोटाले सञ्चालन गर्दै हुनुहुन्छ। आउनुहोस्, जोरदार तालीका साथ सम्मान गरौँ। आउँदै हुनुहुन्छ आदरणीय वरिष्ठ प्रशिक्षक कुमार प्रसाद सापकोटा सर।
धन्यवाद आदरणीय कार्यक्रम सञ्चालक वरिष्ठ प्रशिक्षक राजेश निरौलाज्यू, वरिष्ठ प्रशिक्षक डिबी राणा लगायत देशैभरिबाट जोडिनुभएका आदरणीय व्यक्तित्वहरू। इन्द्रियको आदेश होइन हजुर, मनको पुकार सुन्न सक्नुपर्छ। इन्द्रियको आदेश होइन हजुर, मनको पुकार सुन्न सक्नुपर्छ। अरूलाई त सबैले चिन्छन् हजुर, अरूलाई त सबैले चिन्छन् हजुर, पहिले आफैले आफैलाई चिन्न सक्नुपर्छ। उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा नमस्कार। जान्ने, जाग्ने र जगाउने महान अभियानसहित सञ्चालित यो AI power productivity and income प्रोग्रामको छैटौँ ब्याचको फ्री सेसनमा देशैभरिबाट जोडिनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई जागरण एकाडेमी तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। जागरण एकाडेमीले सञ्चालन गरेको यो एआई कार्यक्रममा के के कुरा सिकिन्छ 5 दिनमा, मसँग त मोबाइल मात्रै छ, ल्यापटप छैन, म सिक्न सक्छु कि सक्दैन, यस्तो धेरै जिज्ञासाहरू यहाँहरूसँग छ। म कक्षाको प्रारम्भमा यहाँहरूसँग थोरै अनुमति माग्न चाहन्छु। हाम्रो कक्षामा के के कुरा हुन्छ भन्ने कुरा हामी तपाईँलाई राख्नेछौँ। यो बिचमा यहाँहरूको केही जिज्ञासा भयो भने प्लिज नोट गर्नुहोला, किनभने सबै कुरा सधैँ हामी सम्झिँदैनौँ। नोट गर्नुहोला र पछि तपाईँहरूको जिज्ञासालाई फेरि हामी इन्ट्रेक्सन पनि गर्नेछौँ। त्यसैले मैले सबैलाई नोट गर्नका लागि आग्रह गरेँ र यहाँहरूको सबै जिज्ञासाहरूलाई हामी क्रमशः मेट्नेछौँ। यो क्लास कुन मोडेलमा चल्छ, कुन समयमा चल्छ, के के कुराहरू हामीले सिक्न सक्छौँ, हामी अनलाइनको माध्यमबाट छौँ, धेरैलाई लाग्छ यो त फिजिकल रूपमा पनि सिक्दा गाह्रो हुने विषय अनलाइनबाट के सम्भव छ? यी र यस्ता जिज्ञासाहरू धेरै छन्। पूर्व सहभागीहरूले पनि यो जिज्ञासा भन्नुहुन्थ्यो, तर हरेक जिज्ञासाको समाधान भएर कम्तीमा आफूलाई एआईमा एउटा यात्रा प्रारम्भ गर्नका लागि आवश्यक पर्ने न्यूनतम पर्ने सिपहरूको विकास, अझ सोझो भाषामा भन्ने हो भने त हामीले वर्षौँ पढेर प्राप्त गर्न नसकेको ज्ञान जम्मा 5 दिनको क्लास, त्यो पनि घन्टामा हिसाब गर्ने हो भने 7.5 घन्टाबाट मात्रै प्राप्त गर्न सक्छौँ, जुन ज्ञान जुन सिप हाम्रो लागि टर्निङ पोइन्ट हुन सक्छ। अब ढिला नगरिकन यहाँहरूलाई ढिला नगरिकन केही कुराहरू हामी देखाउने पनि छौँ, केही कुराहरू प्र्याक्टिकली पनि गर्नेछौँ र हाम्रो कक्षा कसरी चल्छ, पहिला त हामी कक्षाकै बारेमा कुरा गर्छौँ। ओके, राइस ग्रुप देखिएको छ स्लाइड। खासमा आदरणीय व्यक्तित्वहरू, आजको हाम्रो सेसन भनेको तपाईँको काम गर्ने तरिका सधैँको लागि बदल्ने हो। हामीले अहिलेसम्म जसरी काम गरिरहेका छौँ त्यो कामलाई कसरी इजी तरिकाले गर्ने, कसरी स्मार्ट तरिकाले गर्ने, त्यो इजी र स्मार्ट तरिकाले गर्नका लागि हामीले हाम्रो सिपमा के कुरा एड गर्यो भने त्यो हुनसक्छ, जुन कुरा एआईले हामीलाई सपोर्ट गर्न सक्छ। हामी यो विषयमा चर्चा गर्नेछौँ। एउटा लाग्छ म सबैभन्दा पहिला देशैभरिबाट मात्रै नभएर विदेशबाट समेत जोडिनुभएका आदरणीय व्यक्तित्वहरूलाई यो क्लासमा स्वागत गर्न चाहन्छु। अहिले हाम्रो यो जुमको माध्यमले नेसनल वाइड अब यो डिजिटल मुभमेन्ट अगाडि बढिरहेको छ, जसले गर्दा यहाँको अनुकूल समयमा धेरै कुरा सिक्न चाहने व्यक्तिहरूले सिक्न पाउनु भएको छ। यो मुभमेन्ट सञ्चालन गर्ने, यसको परिकल्पना गर्ने श्रद्धेय आदरणीय गुरु डाक्टर तारा गिरीलाई यस अवसरको लागि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यो कोरोनाको बेला जतिखेर मान्छेहरूमा निराशा छाइरहेको थियो, एक खालको मानसिक तनाव भइरहेको थियो, त्यो बेला पनि मान्छेहरूलाई जुमबाट जोडेर भए पनि सकारात्मक सन्देश दिन सकिन्छ। व्यक्तिलाई आवश्यक पर्ने विभिन्न सिपहरू आवश्यक छ, ज्ञानहरू आवश्यक छ, त्यसलाई अनलाइनबाट दिन सकिन्छ भन्ने अभियान सुरु गरियो। मलाई सम्भवतः लाग्छ नेपालमै सञ्चालन भएका नियमित अनलाइन क्लासहरूमध्ये जागरण एकाडेमीको क्लास सबैभन्दा लामो समय चलेको छ सर म्यामहरू। त्यसैले एआईलाई भविष्यको कुराका लागि होइन, यो त हामीले अहिले प्रयोग गरिरहेको कुरा हो, हाम्रो हातमा नै एआई छ, तर त्यो भएको एआईलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हामी समग्र सेसनमा तपाईँहरूसँग वान बाई वान छलफल गर्नेछौँ।
यहाँहरूलाई लाग्न सक्छ यो 5 दिनमा मात्रै तिमीहरूले सिकाउनु चाहिँ के के सिकाउँछौ त? हो, तपाईँको जिज्ञासा एकदमै ठिक छ। मेन गुरुले हेरिरहनु भएको छ, सिकाउने कुरा के हो तपाईँहरूको भनिरहनु भएको छ। मेन गुरु म भन्दैछु, हामीले सिकाउने कुरा डे वानमा हामी के सिकाउँछौँ भन्दा एआई माइन्डसेटको कुरा हामी गर्छौँ। एआईको लागि न्यूनतम रूपमा हामीसँग अहिलेसम्म भएको बुझाइ के हो र एआईले हामीसँग खोजेको बुझाइ के हो भन्ने विषयमा चर्चा गर्छौँ। डे टूमा हामीले हाम्रो प्रोडक्टिभिटीलाई कसरी इन्क्रिज गर्ने, कसरी हामीसँग भएको टुल, चाहे त्यो मोबाइल होस्, चाहे ल्यापटप होस्, चाहे डेस्कटप होस्, हामी काममा व्यस्त छौँ, हामीसँग बचेको जम्मा एक डेढ घन्टाको समयलाई प्रयोग गरेर हामीले आफ्नो क्षमतालाई कसरी विकास गर्ने भन्ने कुरा गर्छौँ। डे थ्रीमा हामी रिसर्चको कुरा गर्छौँ। हाम्रो जीवनमा, हाम्रो पेसागत जीवन अथवा व्यक्तिगत जीवनमा आवश्यक पर्ने तमाम कुराहरू छन्, त्यो तमाम कुराहरूलाई कसरी रिसर्च गर्ने र जुन जुन कुरा मलाई मेरो जीवनमा आवश्यक त्यसलाई एप्लाई गर्ने भन्ने कुरा हामी गर्नेछौँ। डे फोर हाम्रो भिजुअलको कुरा हामी गर्नेछौँ। विशेष गरेर भिजुअलाइजेसन कसरी गर्न सकिन्छ, इमेजहरू कसरी जेनेरेट गर्न सकिन्छ, त्यो जेनेरेट गरेको इमेजहरूलाई कसरी भोइस दिन सकिन्छ, त्यसलाई कसरी भिडियोको रूपमा लैजान सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। र एज अ क्रिएटरको रूपमा, एज अ टिचरको रूपमा, एज अ प्रोफेसन, तपाईँ कुनै पनि प्रोफेसनमा हुन्छ त्यो प्रोफेसनलका लागि चाहिने हरेक कुरा गर्नेछौँ। र अन्तिम दिनमा हामीले डे फाइभमा तपाईँले आफै गजबको भिडियो निर्माण गर्नुहुनेछ र तपाईँको एक महिनाको प्लान तपाईँले आफै तयार गर्नुहुन्छ। म यो कक्षाको अबको बाँकी एक महिनामा कुन कुन सिप मसँग रिलेटेड छ, कुन कुन कुरामा मैले फोकस गरेर अगाडि जानुपर्छ भन्ने कुराहरू गर्नुहुन्छ सर म्यामहरू। अब लाग्ला यस्तो कार्यक्रम तिमीहरू गर्दैछौ, पैसा चाहिँ कति हो भन्ने लाग्छ कि सबभन्दा ठुलो कुरा यही हो। हजुर हेर्नुहोस्, पैसा यो जागरणको हरेक कार्यक्रमहरू 5000 भन्दा कमको छैन, तर यो कार्यक्रम मात्रै हामीले फर्स्ट टाइम लन्च गरेको र धेरै साथीहरूको डिमान्डेड भएको कारणले गर्दा केही समयका लागि मात्रै 2479 रुपियाँमा लन्च गरेका छौँ। हाम्रो सिट सीमित छ। यो कार्यक्रममा सहभागी हुनुभन्दा पहिला पनि केही साथीहरूले सिट बुक गरिसक्नु भएको छ। त्यसैले यहाँ पनि यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा दिएको क्युआर कोडलाई स्क्रिनसट गर्नुहोला र तपाईँ आजै यो कार्यक्रमको लागि छैटौँ ब्याचको लागि म सहभागी हुन्छु भनेर भन्नुहोला। मैले यति कुरा राखेँ सर म्यामहरू। अब हेर्नुहोस्, यो राम्रो कुरा गर्नका लागि कसलाई सोध्ने कहाँ सोध्ने भन्नै पर्दैन। सीमित समय छ। यतिखेर विभिन्न पेसामा लाग्दै हुनुहुन्छ भने पनि हजुरसँग समय पनि फुर्सद छ, किनभने केही समयपछि निर्वाचन छ, त्यसले गर्दा अलिकति समय पनि बचेको छ। यो समयलाई कसरी उपयोगी गराउन सकिन्छ इच्छुक व्यक्तिहरूले गर्नुहोला। र यो कार्यक्रममा हाम्रो जागरणको आफ्नै खालको एउटा सिस्टम हामीले डेभलप गरेका छौँ। पहिलो सिस्टमबाट हजुरहरू जोडिनु भयो। यहाँको सबै साथीहरू क्लासमा सहभागी नहुन सक्नुहुन्छ होला। सानो नानीले नमस्ते गर्नुभएको छ, नानुलाई नमस्ते हाम्रो तर्फबाट। त्यसैले एउटा गुगल फर्म यहाँहरूलाई हामी च्याट बक्समा पठाइरहनु भएको छ हाम्रो म्यामले। त्यो गुगल फर्मलाई यहाँहरूले भरिदिनु होला। जसले गर्दा गुगल फर्म भर्नुभयो भने तपाईँसँग हाम्रो टिमले तपाईँ छैटौँ ब्याचमा जोडिनु भएको भएर थप कुरा गर्नेछ। म गुगल फर्म सेयर गरिदिनका लागि वरिष्ठ प्रशिक्षक डिबी राणा गुरुलाई अनुरोध गर्दछु। गुरु प्लिज।
ओके, धन्यवाद आदरणीय वरिष्ठ ट्रेनर कुमार सर र सम्पूर्ण नमस्कार। म हुँ डिबी राणा। म ठुलो भूमिका नबनेरै अगाडि फर्म कसरी भर्ने र तपाईँले फर्म भर्नलाई समस्या होला भनेर तपाईँलाई म केही सहयोग गर्न यसमा उपस्थित भइरहेको छु। र आदरणीय सर म्यामहरू, हजुरले यो फर्म भर्नुभयो भने पक्कै पनि तपाईँले भोलिबाट हुने क्लासमा तपाईँलाई इनरोल हुन सजिलो हुनेछ र यो फर्म पक्कै पनि भर्नुहुनेछ भन्ने मैले पूर्ण आश गरेको छु। आदरणीय सर म्यामहरू,
क्लियर छ गुरु? सेयर
भयो सर है? सेयर ए भएन है, एकैछिन सर है।
भएको छैन गुरु, भएको छैन।
एकैछिन ह्याङ भयो सर, एकैछिन सर है।
टिभी गुरु ओके हजुर।
कुमार सर हजुर बोल्दै रहनुहोस् म यताबाट खोल्दैछु सर।
हस् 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 हस्।
ओके, हामी यो फर्म आइरहेको छ। फर्मको लागि हजुरले खासै धेरै काम केही पनि गर्नु पर्दैन। हाम्रो म्यामले सरले त्यो फर्म पठाउनु भएको छ। यो फर्म भनेको सम्बन्ध जोड्ने कुरा मात्रै हो, यहाँहरूलाई जानकारी नै छ। यो च्याट बक्समा आएको फर्मलाई अलिकति माथि पुगेको छ होला। डिबी गुरु मैले यता यसो गरेँ। सर म्यामहरू, यहाँ केही पनि छैन धेरै कुरा हामीले गर्नुपर्ने। यति कुरा लेखेर यसलाई सबमिट गरिदिनु होला। यहाँ नेम छ, नेममा अलरेडी हामीले अब यो पहिलेदेखि भरेकोले नेम आएको छ। यहाँ हजुरले आफ्नो नाम लेखिदिनु होला। त्यसपछि यहाँ हजुरको लास्ट नेम भनेको छ, आफ्नो लास्ट नेम लेखिदिनु होला। इमेल एड्रेस चाहिँ आफ्नो के हो लेखिदिनु होला। र यहाँ मोबाइल नम्बर भनेको छ सर म्यामहरू, हजुरले आफ्नो मोबाइल नम्बर यहाँ राखिदिनु होला। त्यसपछि तल एउटा सानो क्वेसन गरेको छ यहाँलाई, do you want to join in this class, के तपाईँ यो क्लासमा जोडिन चाहनुहुन्छ? यदि तपाईँ जोडिन चाहने भने यस लेख्नु होला, होइन भने नो भनेर गरिदिनु होला। यदि तपाईँ जोडिने हो भने how will you pay, तपाईँले यो पैसा कसरी तिर्नुहुन्छ भनेको छ। ई सेवा हो कि मोबाइल ब्याङ्किङ, यो गरेर यसलाई रजिस्टर्ड गरिदिनु होला। रजिस्टर गरिदियो भने हाम्रो टिमले तपाईँलाई यो कक्षाको बाँकी कुराको बारेमा इन्फर्म गर्नेछ। मैले यति कुरा गरेँ। ओके, अब सर म्यामहरू त्यसपछि हाम्रो कक्षाको कुरा गरौँ। कक्षालाई हामी अगाडि बढाइ नै हाल्छौँ। केही कुरा तपाईँहरूलाई डेमो पनि आज हामी देखाउँछौँ, किनभने केही कुरा त सिक्न आउनु पर्यो नि त, सिक्नु पाउनु पर्यो हजुरहरूले। अब यो टेक्निकल कुरा म पढ्नेवाला छैन। अब जस्तो म के भन्छु भने अहिलेसम्म हामीले एकदम गरिरहेको कामलाई गाह्रो तरिकाले गरिरहेका छौँ। त्यो गाह्रो तरिकाले गरेको कामलाई कसरी स्मार्ट तरिकाले गर्ने त्यो कुरा म तपाईँहरूलाई हाम्रो 5 दिनको क्लासमा हामी इन डिटेल गर्नेछौँ। त्यसैले आज तपाईँले सिकेको एआईले तपाईँले भोलि प्राप्त गर्ने अवसरहरू वृद्धि गर्नेछ। धेरै मान्छेहरू के भन्नुहुन्छ भने नि, क्लास लिँदै गर्दा वा अहिले यो च्याट जिपिटी जेमिनी के केले काम गरिरहेको देख्नुहुन्छ नि, यो सबै काम च्याट जिपिटी जेमिनीले गरिदिनु भयो, एआईले गरिदिने भयो है, त्यसो भए मान्छेको त सकिन्छ क्या काम भन्नुहुन्छ कि हजुर? मान्छेको काम चाहिँ कहिले पनि सकिँदैन। तर एआई जान्ने मान्छेहरूले एआई नजान्ने मान्छेहरूले भन्दा छिटो छरितो र प्रभावकारी तरिकाले काम गर्न सक्छन्, जसले गर्दा रोज्दै गर्दा उसलाई रोज्ने कुरा स्वाभाविक भइ नै हाल्यो। त्यसैले त्यो टेक्निकहरूको कुरा चाहिँ हामी गर्छौँ इन डिटेलमा। अब अहिलेसम्म तपाईँ हामीले गरेको काम पनि कतिपय काम गर्दा हामीलाई अल्छी लागेको हुन्छ, दिनभरि अफिसमा काम गरेको हुन्छ, बोसले रिपोर्ट तयार गर भन्छ, संयोजनलाई।
है, फर्स्ट नेम भर्नुहोला यसमा। अनि दोस्रोमा हजुरले के गर्नु होला भन्दा यसमा हजुरको लास्ट नेम भर्नुहोला, यसमा तपाईँको इमेल एड्रेस भर्नुहोला है। सबभन्दा छुटाउनै नहुने कुरा आदरणीय सर म्यामहरू, यो जुन छ नि हाम्रो यो मोबाइल नम्बर, यो मोबाइल नम्बर तपाईँले भर्न छुटाउनु भयो भने पक्कै पनि तपाईँ नामले मात्रै काम नगर्ने भएकोले हजुरले मोबाइल नम्बर चाहिँ एकदमै सही मोबाइल नम्बर, तपाईँ कुन नम्बर लाग्छ एकदमै लाग्ने नम्बर तपाईँले यसमा सेट गर्नुहोला, भर्नुहोला। र त्यो मोबाइल नम्बर भयो भने हाम्रो यता अफिसबाट हामीले पक्कै पनि तपाईँलाई फोन गर्नेछौँ र फोन रिसिभ गर्नुहोला। र तपाईँको किन भन्दा हाम्रो योभन्दा अगाडिको सेसनमा पनि अब साथीहरू यो सिट प्याक भएर केही साथीहरू होल्डमा रहने भएकोले तपाईँले छिटोभन्दा छिटो तपाईँले यो फर्म भरेर तपाईँको आफ्नो सिट सुरक्षित गर्न हुन मैले हार्दिक अनुरोध गरेको छु। किन भन्दा हामीले धेरै सङ्ख्यामा लिँदैनौँ हामीले। अब यो सङ्ख्या अब झन्डै झन्डै तपाईँ देखिसक्नुभयो एक सय कति 112 जना हुनुहुन्छ होइन। अब 112 नै हामीले लिन नसक्ने भएकोले तपाईँले हामीले जसले पहिला फर्म भर्नुहुन्छ र उहाँहरूलाई नै हामीले पहिला प्राथमिकता दिने भएकोले हजुरले फर्म चाहिँ अनिवार्य भर्नुहोला र तपाईँले मोबाइल नम्बर सही भर्नुहोला। अनि त्यसपछि दोस्रोमा के भनेको छ भन्दा do you want to join in AI class भनेर चाहिँ यहाँ क्वेसन गरिएको छ। यसमा हजुरले यसमा थिच्नुहोला है। यसमा थिचेपछि हजुरले के गर्नुहोला भन्दा अनि अर्को क्वेसन आयो हजुरलाई तल दिएको छ। यो क्वेसनले के भनेको छ भन्दा जस्तै तपाईँले आजको त तपाईँको आउनुभयो, आज बस्नुभयो, अब भोलिबाट तपाईँले यहाँ क्लासमा आउनलाई के गर्नुपर्छ भन्दा पेमेन्ट गरेको हुनुपर्छ, पेमेन्ट गर्नुपर्छ। अब पेमेन्ट गर्नको लागि तपाईँले अब तपाईँ कुन माध्यमबाट आउनुहुन्छ त्यो माध्यम यसमा देखाइएको छ आदरणीय सर म्यामहरू। तपाईँ how will you pay भनेर चाहिँ भनेको छ हजुरले। नमस्कार है।
धन्यवाद आदरणीय डिपी गुरु। सर म्यामहरू, लाग्छ नि जागरणमा एआईको क्लास भनेर साथीहरूले बोलाउनु भयो, आउन त आइयो, सुरुदेखि विज्ञापन बाहेक केही गर्नु भएको छैन लागेको होला यहाँहरूलाई। तर एउटा कुरा यहाँहरूलाई भन्नै पर्छ, अन्यथा नमान्नु होला। जस विज्ञापन गरिएन भने सूचनै थाहा हुँदो रहेनछ कि कतिपय।
मान्छेहरूलाई चाहिएको चिजहरू आफ्नै ठाउँ वरिपरि छ, आफैसँग भएको साथीसँग त्यो ज्ञान छ, त्यो सूचना छ, तर थाहा नपाएको कारणले गर्दा धेरै पछाडि परेको उदाहरणहरू छन्। त्यसैले हामीले विज्ञापनलाई अलि बढी फोकस गरेका छौँ। विज्ञापन भनेको अर्को भाषामा सूचना चाहिँ हो, सूचना दिनुपर्छ अरे। म अलिअलि अध्ययन गर्न रुचि राख्ने मान्छे, कोही पढ्दाखेरि भेटेको थिएँ कि गौतम बुद्धले बुद्धत्व प्राप्त गर्नुभन्दा पूर्व सयौं व्यक्तिहरूले बुद्धत्व प्राप्त गर्नुभएको थियो। यो भारतवर्षमा, भारतवर्ष भनेको यो क्षेत्रलाई भारतवर्ष भनिँदो रहेछ पहिला, प्राप्त गर्नुभएको थियो। यसो खोज्दैको कसले प्राप्त गर्नुभयो भन्दा नाम चाहिँ कसैको पनि भेटिँदैन रे कि। किन नाम भेटिएन भन्दा उहाँसँग जुन ज्ञान प्राप्त गर्नुभयो उहाँको समाधि सँगसँगै त्यो ज्ञान पनि हराएर गयो अरे कि। त्यो ज्ञान उहाँले अरूलाई ट्रान्सफर गर्नु भएन। तर गौतम बुद्धले के गर्नुभयो भन्दा गौतम बुद्धले आफूले बुद्धत्व प्राप्त गरिसकेपछि आफ्नो शिष्यहरू मार्फत एउटा नयाँ दर्शनको बीजारोपण गर्नुभयो। त्यो दर्शनको सम्प्रेषण गर्दै गर्दै जानुभयो। आज लुम्बिनी क्षेत्र मात्रै होइन, संसारका विभिन्न क्षेत्रका व्यक्तिहरूले गौतम बुद्धद्वारा प्रतिपादित त्यो दर्शनलाई आत्मसात गर्दै अगाडि हिँडिरहेका छन्। एलन मस्कले एउटा टुल चाहिँ बनाइदिनु भयो, संसारभरिका मान्छेहरू तपाईँहरूले सधैँ काम गर्न सक्नुहुन्छ यो टुललाई प्रयोग गर्नुभयो भने भनेर ग्रक भन्ने एउटा टुल बनाइदिनु भयो। तर त्यो ग्रक भन्ने टुल हामीले थाहा पाएनौँ भने, त्यसलाई प्रयोग गरेर हामीले हाम्रो कामलाई स्मार्ट गराउने कुरा सकेनौँ भने त त्यसको लागि त प्रचार गरिदिनै पर्यो। त्यसैले हामीले प्रचारलाई अलि बढी फोकस गरेका छौँ कि आज हेर्नुहोस् त, गुगल जस्तो कम्पनीमा कञ्चनपुरको बेलौरीको एकजना नानी फुल टाइम जागिरको रूपमा गएकी छिन्, अहिले सामाजिक सञ्जालमा पुरै भाइरल छ। हो, त्यो गुगलको इकोसिस्टमले अहिले सबै डेटाहरूलाई आफूसँग राखेको छ र जुन क्षेत्रमा जस्तो सुकै व्यक्तिहरूलाई जे चिज आवश्यक पर्छ विदिन मिनेटमा प्रोभाइड गरेको छ। तर त्यो कसरी लाने भन्ने ज्ञान त चाहियो नि त। त्यो हो, त्यो कसरी लिने, कसरी आफूलाई चाहिएको कुराहरू त्यहाँबाट खोज्ने भन्ने कुरा सिकाउनका लागि चाहिँ हामीले प्रचार चाहिँ गर्नै पर्छ सर म्यामहरू। यदि हामीले अस्ति त्यो फेसबुक पोस्ट नगरेको भए हजुरसँग भेट हुन्थ्यो र हुन्थेन नि त, किनभने अहिले समाजै त्यस्तै छ त। यो त फेरि चुनावको बेला हो नि हजुर, होइन? त्यो कानै थाकिसक्यो, एउटा गाडी आउँछ एउटा भन्छ, अर्को गाडी आउँछ अर्को भन्छ, अर्को भन्छ, कन्टिन्यू छ नि। उहाँहरूले पनि विज्ञापन गरेको हो, किन सबैले राम्रो गर्छु भन्नुभएको छ, तर उहाँहरूले गरेको राम्रो मध्ये तपाईँको मन जसले जित्छ त्यसलाई विश्वास गर्ने हो। यो पनि त्यही हो सर, हामीले सुरु गरेका छौँ, तपाईँहरू आउनु भएको छ, यो त ट्राई नै गर्नुभयो नि त, हेरौँ न के के हुन्छ जागरण भनेर लाग्नुभएको। हजुरको चित्त बुझ्यो, हजुरले यस म चाहिँ यो गर्न सक्छु, मेरो लागि यो निड छ भन्ने फिल भयो, हामी जोडिन्छौँ। निड भएन भने हजुरहरू जोडिनुहुन्न, तर सूचना चाहिँ सबैले पाउनुहुन्छ। अहिले फर्स्ट ब्याजमा, यो पब्लिक स्पिकिङको फर्स्ट ब्याजमा जोडिएको साथी त्यतिखेर चाहिँ काम व्यस्तताले भ्याएन भनेर 230औँ ब्याजमा जोडिनु भएको छ क्या हामीसँग। अनि 230औँ ब्याजमा जोडिएर उहाँले त्यसपछिको क्लास कन्टिन्यू लिएर अहिले के भन्दै हुनुहुन्छ भने, कास यदि मैले पहिलो ब्याजबाटै सुरु गरेको भए आज तपाईँहरूले स्क्रिनमा बोले जस्तै मैले पनि बोल्थेँ, बहुत ढिलो गरेँ भन्नुहुन्छ कि। अनि हामी के भन्छौँ, ढिलो भएको छैन, सुरु त जहिले गरिन्छ त्यही बेलाबाट सुरु हो नि त। हजुरले जे गर्नु एकदम ठिक छ, यहीँबाट सुरु गर्नुहोस् भनेर हामी अगाडि बढ्छौँ। त्यसैले संसारमा मैले प्राप्त गरेको, मैले पढेको अनुसार होइन, आफैसँग त ज्ञान हुने कुरा एकदम कम छ, पढेको अनुसार संसारमा मान्छेहरू दुई प्रकारको माइन्डसेटको हुन्छ अरे कि। एउटा मास्टर माइन्डेड मान्छेहरू हुन्छ। मास्टर माइन्डेड व्यक्तिहरू भनेको संसारमा 5% हुन्छन् रे। गौतम बुद्ध जस्तो, महात्मा गान्धी जस्तो, एलन मस्क जस्तो, जेसस जस्तो, जे होस् उहाँहरूको लागि, उहाँहरूले ज्ञान आर्जन गर्नका लागि, उहाँले आफूले गर्नुपर्ने कुरा गर्नका लागि कसैले उहाँलाई सम्झाउनु पर्दैन, कुनै विद्यालय कुनै विश्वविद्यालय जानु पर्दैन। आफ्नो कर्ममा विश्वास गरेर उहाँले समाजको लागि, राष्ट्रका लागि नयाँ सन्देश, नयाँ एउटा विचार सम्प्रेषण गर्नुहुन्छ, नयाँ कर्म चाहिँ उहाँहरूले गर्नुहुन्छ। तर संसारमा जन्मिने हरेक मान्छेसँग सम्भावना त्यति नै हुन्छ। बाँकी 95% मान्छेहरू कस्तो हुन्छ भन्दा रिमाइन्डर माइन्डेडको हुन्छ अरे कि उहाँसँग क्षमता चाहिँ छ, तर त्यो अरू कसैले भनिदिनुपर्छ। हामीले पनि विचार गरेका छौँ नि होइन, अब म पढ्न छोड्छु भनेर चाहिँ निराश भएको व्यक्तिलाई होइन, तपाईँले बहुत सम्भावना, तपाईँले त पढ्नुपर्छ, कहाँ उमेरले पढाइ रोक्छ र हजुरले गर्न सक्नुहुन्छ भनेर एकजना साथीले भनिदिएकै भरमा राम्रो गरेको हामीसँगै आफ्नै उदाहरण छ नि त। व्यवसाय गर्दा गर्दा धन्दा छोडेर व्यवसाय नै छोडेको मान्छेले होइन तिमी सक्छौ, राम्रो छ सम्भावना यहाँ भनिदिएकै कारणले आज व्यवसाय राम्रो गरेको उदाहरण छ नि त। त्यस कारणले अलिअलि विज्ञापन चाहिँ गर्नुपर्छ, त्यसैले हामीले विज्ञापन गरेका छौँ। त्यो फारम भर्नु जोडिनुहुन्छ हामीसँग, त्यही कारणले गर्दा मात्रै हो। अब कुरा मैले धेरै गरेँ, अब काम गरौँ न त। इलेक्सनकै कुरा चलिरहेको छ, सचेत व्यक्तिहरूले इलेक्सनकै बारेमा इन्फर्मेसन लिनु पर्यो। अब यो सबै कुरा पढ्न हामीलाई कसरी राइट प्रम्प्टिङ गर्ने भन्ने कुरा चाहिँ चर्चा गर्नेछौँ। नोटबुक एलएमको कुरा पनि मैले गरेँ, म यसमा धेरै समय यहाँहरूको लिँदैन। अब यो सो नन डिजाइनलाई डिजाइनमा कसरी लैजाने, त्यसको लागि हामीले प्रयोग गर्ने सही प्रम्प्टहरू के हुन् भन्ने हुन्छ। जस्तो अब तपाईँले यस्तो खालको सर्टिफिकेटहरू यो एआई टुल प्रयोग गरेर एकैछिनमा गर्न सक्नुहुन्छ। जस्ट उदाहरण देखाएको मैले, हाम्रो पहिलो ब्याचको साथीहरू। अब यो सर्टिफिकेट, यस्तो भिडियो, यस्तो यो म्युजिक राख्ने कुरा, सबै कुरा हामी तपाईँलाई क्लासको बिच दिने हुन्छ। यसमा पनि धेरै समय खर्चिन यहाँहरूलाई। अब किताब पढ्ने भने यसलाई सुन्ने हो, कसरी त्यो लेखेको कुरा सुन्ने, यसको विषयमा पनि कसरी पोडकास्टहरू तयार गर्ने, कसरी दुईजना बिचको संवाद तयार गर्ने, होइन? तपाईँले दिएकै कन्टेन्टमा तपाईँकै व्यवसायको बारेमा, तपाईँकै गाउँको बारेमा, तपाईँकै समाजको बारेमा कन्टेन्ट कसरी तयार गर्ने, त्यो तयार गरेको कन्टेन्टलाई कसरी पोडकास्टको रूपमा सुनाउने, अब रेडियो सुने जस्तै टेलिभिजन हेरे जस्तै गरेर हजुरको कन्टेन्ट कसरी निर्माण गर्ने भन्ने कुरा हाम्रो कक्षामा हामी तपाईँहरूलाई सिकाउनेछौँ सर म्यामहरू। यसबाहेक हामी एकदम नजिक नजिक छौँ, हामी धेरै समय यहाँहरूको लिँदैनौँ पनि। अब यो पोस्टरहरू कसरी डिजाइन गर्ने, त्यसको फन्डिङको कुरा के गर्ने, कुन फन्ट राम्रो हुन्छ, यो सबै कुरा हेर्नु त एउटा सानो प्रम्प्ट दिएको आधारमा कसरी त्यसलाई यस्तो मजाको चाहिँ टेक्स्टलाई इमेजमा कन्भर्ट गर्ने भन्ने कुरा। र यो नबोल्ने हेर्नुहोस् त, यहाँ यो तपाईँको पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दै गर्दा भनेको कुरा हो कि यो हामी 5 दिनमा तपाईँलाई यो कुरा सिकाउनेछौँ 5 डीमा। यस्तो भिडियोलाई कसरी बोल्ने बनाउने हेर्नु।
हाम्रा पुर्खाहरूको सपना साकार पार्न र यो देशलाई एकीकरण गर्न हामीले लड्नै पर्छ। यो हाम्रो मातृभूमिको लागि हो।
जब 5 सेकेन्ड 8 सेकेन्डको भिडियो छ, यस्तो भिडियोहरू कसरी गराउने, सानो स्टेपबाट ठुलो परिवर्तन हुन्छ, त्यो कुरा कसरी गर्ने। कहिलेकाहीँ हजुरको मनमा जिज्ञासा लाग्न सक्छ। अब यो कस्तो छ भने हजुरको मनमा अहिले केही खालको थट आएको छ, त्यो आएको थट अनुसार हजुरले डकुमेन्ट्री बनाउँछु भन्नुभयो, जुन डकुमेन्ट्री बनाएर राखियो भने त सधैँ अरूले पनि हेर्न पाउँछ। अब त्यो डकुमेन्ट्री कसरी बनाउने? अस्ति हामीले कक्षामै छलफल गर्दा गर्दै चुनावको लहर आएको छ, मेरो देश अब खत्रै बन्छ भन्ने सम्भावना छ, सबैको घोषणापत्र हेर्दै गर्दा सबैले गजबै गर्छु भन्नुभएको छ। यदि गजब गर्नु भने कस्तो बन्छ कल्पना गऱ्यौँ र हामीले एउटा डकुमेन्ट्री बनायौँ जुन म तपाईँलाई सेयर गर्छु। जम्मा 40 सेकेन्डको छ, तर म्यासेज हेर्नुहोस् यसको।
25औं शताब्दीको सगरमाथामा तपाईलाई स्वागत छ। यहाँबाट हामी ब्रह्माण्डको अध्ययन गर्छौं।
अहो, आजको काठमाडौँ कति सफा र सुन्दर छ। प्रविधि र प्रकृति एकसाथ मिलेका छन्।
लुम्बिनी अहिले संसारको डिजिटल शान्ति केन्द्र हो। यहाँ प्रविधिले मनलाई शान्त बनाउँछ। हाम्रो कर्णालीको कृषि अब पूर्ण रूपमा स्वचालित छ। यहाँको उब्जनीले संसारलाई खुवाउँछ। हाम्रो संस्कृति र प्रविधिको यो मेल कति अद्भुत छ। यो नै नयाँ नेपाल हो।
एकदम सानो 40 सेकेन्डको छ, तर यसले दिने म्यासेज चाहिँ पुरै छ। अब मान्छेले लामो कुरा हेर्दैन, किनभने हाम्रो बालबालिका नयाँ पुस्ताको त्यो कन्सल्टेसन पावर जम्मा 8 सेकेन्ड छ अरे क्या अहिले। त्यही भएर 8 सेकेन्डको कुरा मात्रै बच्चाले एब्जर्भ गर्न सक्छ, किनभने हाम्रो पुस्ताकाले 15 सेकेन्डको त्यो टिकटकको रिल त सारे सारे छौँ नि हजुर, होइन र? 15 सेकेन्ड हुन्छ, त्यही पनि पुरा नहेरेर सारेको सारे गरेर कहिलेकाहीँ त फुर्सद भएको बेला भोलिपल्ट उठ्दा हात दुखेको पनि उदाहरणहरू छन् त। त्यही भएर त्यस्तो खालको कन्टेन्ट कसरी निर्माण गर्ने भन्ने कुरा हाम्रो क्लासमा गर्छौँ। यदि अहिलेसम्म पनि कोही आदरणीय व्यक्तित्वहरू फारम भर्न बाँकी हुनुहुन्छ भने प्लिज फारम भर्नका लागि मैले एकचोटि फेरि सहयोग गरिदिनुको लागि डिबी गुरु मैले आग्रह गरेँ हजुरलाई, प्लिज म्युट होइन्छ।
धेरैजना आदरणीय सर म्यामहरूले फर्म कसरी भर्ने, फर्म भर्न गाह्रो भयो भनेर पर्सनल म्यासेज गरिराख्नु भएको छ।
हुन्छ।
डिबी गुरुले अब
यस सर।
हुन्छ सर, हुन्छ हुन्छ आदरणीय कुमार सर, साथै हाम्रो आदरणीय हाम्रो राजेश सर, हजुरको बमोजिम हामी आदरणीय सर म्यामहरू, हजुरलाई फर्म भर्न यदि समस्या भएको छ भने तपाईँलाई म फेरि सुरुबाट हजुरलाई म सिकाउने छु।
गजब तरिकाले सिकाउँदै हुन्छ, हजुरहरूले हेरिदिनु होला।
र तपाईँहरूले यो फर्मलाई हजुरले पहिला के गर्नु पर्यो भन्दा सर म्यामहरू, म सुरुबाट जान्छु एकचोटि है। हजुरले के गर्नु पर्यो भन्दा तपाईँहरू यसमा जानु होला टक्क। तपाईँ यो हाम्रो ल तपाईँलाई म सुरुबाट देखाइदिन्छु एकदमै है सर है। हजुरले कहाँ जानु पर्यो भन्दा सर तपाईँले पहिला सुरुमा हजुरले यो च्याट बक्समा आएको छ नि सर, म एउटा तपाईँलाई च्याट बक्समा तपाईँले म फेरि तपाईँलाई सुरुबाट पठाएँ है, ल हेर्नु होला सर है। हो त्यो तल त मैले पठाएको च्याटमा तपाईँको त्यहाँ हरियो बलेको छ नि, हो त्यो हरियो बलेको हजुरले थिच्नु होला है। हरियो छ नि त्यहाँ, तपाईँको त्यहाँ के भनेको छ, नमस्कार सम्पूर्णमा भोलि साँझ ठिक 7 बजेदेखि हुने भन्ने छ नि त्यो। हो त्यसमा हजुरले के गर्नु, त्यहाँ तल चाहिँ भर्नु न अनुरोध छ नि, अनुरोधभन्दा अलिक तल गएर तपाईँ के छ भन्दा त्यहाँ हरियो छ नि तपाईँको हरियो लिङ्क, हो त्यो लिङ्कमा हजुरले थिच्नु होला। त्यहाँ थिचेपछि हजुरले त्यो फर्म खुल्छ। एकचोटि खुलेन हजुरले दुई तिनचोटि थिच्नु होला सर म्यामहरू है, त्यसलाई थिच्नु होला। त्यो थिचेपछि के हुन्छ, बिस्तारै खुल्छ, नआत्तिनु होला, यो खुल्छ। अनि खुलेपछि हजुरले के गर्नु होला भन्दा यस्तो इन्टरफेस देखिन्छ सर म्यामहरू है। हेर्नु त मैले खोलिसकेँ, हेर्नु त सर म्यामहरू, हो यस्तो खुल्छ हेर्नु त। त्यो थिचिँदै त त्यो हरियो तपाईँ थिच्नु, निलो बटन छ तल तपाईँ लास्टमा, त्यसलाई थिच्नुभयो भने यो देखिन्छ हेर्नु त सर म्यामहरू। तपाईँलाई यो फर्म भर्न यदि गाह्रो छ, समस्या छ भने तपाईँको भर्खर भर्खर तपाईँ फर्म भर्न समस्या छ मलाई आएन भन्नुहुन्छ भने तपाईँको लाज मान्नुहुन्न सर म्यामहरू। किन भन्दा सिक्ने कुरा त हामी जब जन्मिन्छौँ नि, हो जन्मेदेखि सिक्ने हो सर म्यामहरू, सबै सिकेर कोही आएको हुँदैन। तपाईँलाई समस्या छ भने भन्न सक्नुहुन्छ सर म्याम भन्दा तपाईँलाई हो। यसमा चाहिँ हजुरले चाहिँ पहिलो हजुरको यसमा हजुरको फर्स्ट नेम भर्नु पर्यो है। म यसमा इङ्ग्लिसमा भरिदिन्छु होइन। हजुरले के गर्नु होला भन्दा फर्स्ट नेम हजुरले यसमा हजुरले फर्स्ट नेम भर्नु पर्यो यसमा है। यसमा हजुरले सेकेन्ड हजुरको लास्ट नेम भर्नु होला यसमा हजुर लास्ट नेम भर्नुलाई। यसमा तपाईँको हजुरले के गर्नु होला भन्दा यसको इमेल आइडी, यसमा हजुरले इमेल आइडी टाइप गर्नु होला। त्यसपछि हजुरले यसमा सबभन्दा छुट्याउन नआउने सर म्यामहरू है, यो मोबाइल नम्बर छ नि, यो मोबाइल नम्बर हजुरले सब यसलाई टाइप गर्नु होला, टक्क यसरी टाइप गर्नु होला। तपाईँले मोबाइलबाट पनि भर्न मिल्छ यो फर्म, र तपाईँले यो फर्म भर्दा तपाईँलाई पैसा पनि लाग्दैन आदरणीय सर म्यामहरू है। यो फर्म भरेको पैसा लाग्दैन, बरु तपाईँले भोलिबाट अब पेड क्लासमा आउँदा चाहिँ तपाईँले त्यसमा चाहिँ पे गर्नुपर्छ। पे गर्दा पनि धेरै छैन सर म्यामहरू है, मात्र 2500 हो। 2500 भनेको चाहिँ त्यहाँ पनि भनेको छ कति 2400 99 भनेको छ त्यसमा है। हो त्यस्तो भनेको छ आदरणीय सर म्यामहरू। अब हामी बजारतिर गयौँ भने त्यो 2000 2500 चाहिँ पक्कै पनि साथीभाइसँग चिया गफ गर्दा गर्दा सिद्धिन्छ। तपाईँले यो भनेको चाहिँ लगानी भनेको चाहिँ तपाईँले लगानी लगाउनु भयो भने अहिलेको जमानामा एआई सिक्नु भएन भने पक्कै पनि हामी पछि पर्नेछौँ आदरणीय सर म्यामहरू। त्यसको लागि हजुरले इमेल आइडी भर्नु होला, यसमा इमेल आइडी भयो र सबभन्दा यसमा तपाईँले है यो हजुरले नम्बर यसरी भर्नु होला, हो यसरी टक्क भर्नु होला। यो नम्बर तपाईँले भरिसकेपछि हजुरले के गर्नु होला भन्दा अब यहाँ के भनेको छ भन्दा तल do you want to join in AI class भनेर भनेको छ है। हजुरले यसलाई क्लिक गर्नु होला। यता साइडमा छ नि आदरणीय सर म्याम हेर्नु त, तपाईँलाई म यहाँ यो साइडमा हेर्नु त सर म्यामहरू, हो यो साइडमा यो साइडमा तपाईँको के देखाइएको छ भन्दा यहाँनिर यसमा क्लिक गर्ने है, यसमा क्लिक गर्ने, यसमा हजुरले यसलाई क्लिक थिच्नु होला। अनि त्यसमा दोस्रोमा अर्कोमा गएर यहाँ how will you pay भनेको छ तल हेर्नु त सर म्यामहरू, यता यो साइडमा गएर थिच्नु होला। यहाँ थिचेपछि तपाईँले कुनबाट तिर्ने, तपाईँले मोबाइल ब्याङ्किङबाट तिर्ने कि या त तपाईँको ई सेवाबाट तिर्ने। अब यसबाट हजुर त्यसबाट के गर्नु, त्यसबाट तपाईँ गएपछि हजुर के गर्नु होला भन्दा हजुरले यो यहाँ तल गएर सर म्यामहरू हेर्नु त, एकैछिनमा फेरि देखाइदिन्छ एकछिन है। यो साइड जुन छ नि रजिस्टर भन्ने छ नि तल सर म्यामहरू, यो रजिस्टर भन्ने छ हेर्नु त, हो यसमा सर म्याम हेर्नु त, हो यसलाई हजुरले टक्कै यसलाई थिचिदिनु होला, प्रेस गरिदिनु होला, तपाईँको रजिस्टर हुन्छ। अनि तपाईँको डेटा तपाईँ हामी कहाँ आउँछ है। सबभन्दा तपाईँले मोबाइल नम्बर चाहिँ एकदमै सही भर्नु होला, हामी यताबाट कल गर्नेछौँ। र अहिले भरेको पैसा लाग्दैन आदरणीय सर म्यामहरू है। र अहिले पनि तपाईँले पेमेन्ट गर्नुहुन्छ भने तपाईँलाई हामी क्युआर कोड प्रदान गर्छौँ र अहिले भर्नलाई झन् एकदमै सिट चाहिँ सुरक्षित हो। किन भन्दा अहिले एआईले गर्दा तपाईँको सङ्ख्याहरू चाहिँ धेरै हुने भएकोले हामी धेरै सङ्ख्या नहाल्ने भएकोले तपाईँले छिटोभन्दा छिटो हजुरले फर्म भरेर पेमेन्ट गर्नुभयो भने झन् एकदमै बेस्ट भइहाल्यो। हजुरले सबभन्दा फर्म भर्न यदि समस्या भएको भए भने मैले तपाईँलाई सहयोग गरेँ आदरणीय सर म्यामहरू। हजुरले नछुटाइकन फर्म चाहिँ भर्नुहोस्, फर्म भरेको चाहिँ पैसा नलाग्ने भएको मैले जानकारी हजुरलाई गराउँदै अहिलेको म फ्लोर आदरणीय वरिष्ठ प्रशिक्षक आदरणीय कुमार गुरुलाई हस्तान्तरण म पनि बिदा हुन्छु। हस्त नमस्कार है।
हस्, धन्यवाद आदरणीय वरिष्ठ प्रशिक्षक डिबी गुरु। यहाँ साथीहरू धेरै च्याट पनि लेख्नु भएको छ, किन जिज्ञासा यहाँहरूसँग धेरै छ, मलाई थाहा छ।
क्लास कुन मोडेलमा चल्छ, क्लास कहिले कहिले चल्छ भन्नुभएको छ। क्लास हरेक बुधबारबाट नयाँ सेसन चल्छ। आजको बुधबार मात्रै फेरि क्लास हो। अघि पछि बुधबार, हरेक बुधबार नयाँ क्लास चल्छ। बीचमा इलेक्सनको बेला टेक्निकल रूपमा एक हप्ता हाम्रो रोकिएला, नत्र भने निरन्तर रूपमा हरेक समयमा क्लास चाहिँ रहनुहुन्छ। क्लासको मोडेल भनेको हामीले तिनवटा स्ट्राटेजी अपनाएका छौँ क्लासमा। पहिलो भनेको we do of भन्ने सेसन हुन्छ, जहाँ तपाईँलाई त्यो दिन सिक्नुपर्ने कुरा हामी देखाउँछौँ, हामी सिकाउँछौँ। दोस्रो हुन्छ we do भन्ने हुन्छ। आई डुमा हजुरले सिक्न सक्नु भएन भने हामी सँगै त्यो काम गर्छौँ। त्यसपछि you do भन्ने सेक्सन हुन्छ, त्यहाँ पनि हजुरले गर्नु भएन भने फेरि हजुरले नै स्क्रिन सेयर, हजुरकै स्क्रिन सेयर गरेर हामी हजुरलाई सिकाउँछौँ। कक्षाको रेकर्डेड भिडियोहरू तपाईँलाई हामी प्रोभाइड गर्छौँ। कहिलेकाहीँ नेटको कारणले केही भयो भने बाहेक रेकर्डेड भिडियो पठाउँछौँ र हरेक दिन तपाईँलाई गर्नुपर्ने डे वाइज च्यालेन्जहरू दिएको हुन्छ। त्यो डे वाइज च्यालेन्जहरू पुरा गर्ने साथीहरूलाई त्यो डे वाइज भिडियो आवश्यक पर्ने साथीहरू, च्यालेन्ज पुरा गर्ने साथीहरूलाई हरेक दिन एउटा एउटा पुरस्कार छ। क्यानभा प्रो हामीले पुरस्कार स्वरूप दिन्छौँ, त्यसको हामी इभ्यालुएसन पनि गर्छौँ। यदि 3 जनाभन्दा कम सहभागी हुनुभयो भने त्यो दिन चाहिँ हामी उहाँहरूलाई राख्दैनौँ, तर 3 जनाभन्दा बढी हुनुभयो भने पुरस्कार पनि दिन्छौँ। त्यसैले तपाईँलाई अनुकूल हुने समयमा जोडिनु होला, एकदम जहिले अनुकूल हुन्छ त्यहिले मैले भनिहालेँ यो कुरामा। अहिले अब जोडिसकेको साथीहरूले आज मात्रै हजुरले एउटा माध्यमबाट लिङ्क प्राप्त गर्नुभयो, यहाँ आउनुभयो, भोलिको क्लासमा आउनका लागि हजुर जोडिनु पर्ने ठाउँ कहाँ हो, कसरी जोडिने त्यो कुरा चाहिँ यहाँले थाहा पाउनुपर्छ। ओके, यहाँ केही साथीहरू फेरि आउनु भएको छ, म सुरुबाट भन्छु, केही पनि छैन, यहाँ हाम्रो एकदम कन्टेन्ट थोरै छ, म हजुरलाई भनिहाल्छु है त। यसलाई अर्निङसँग कसरी जोड्ने भन्ने चाहिँ यो कुरा गर्छु। तपाईँलाई हामीले प्रोभाइड गर्ने कुरा के के हो भन्ने कुरा हेर्नुहोस् है, के के दिन्छौँ। मैले फेरि भने हाम्रो कक्षा जुम मार्फत हरेक बुधबार बेलुका 7 बजेदेखि 8:30 बजेसम्म चल्छ। 5 दिनको क्लास हुन्छ। 5 दिनमा तपाईँलाई लाइभ क्लास सँगसँगै हामीले 500 भन्दा बढी रेडिमेड प्रम्प्टहरूको पिडिएफ दिन्छौँ, डिजिटल सर्टिफिकेट तपाईँलाई प्रोभाइड गर्छौँ, हरेक दिनको रेकर्डेड भिडियो तपाईँलाई दिन्छौँ। र त हजुरले कुनै कारणले गर्दा त्यो 5 दिनमा सिक्न सक्नु भएन भने हजुर हाम्रो क्लासमा जोडिन चाहिँ पाउनुहुन्छ। फेरि हजुरले नसिक्ने बेलासम्म हजुरलाई हामी हाम्रो क्लासमा जोडिरहन्छौँ। कुनै दिनको क्लास हजुरको छुट्यो, चिन्तै गर्नु पर्दैन, रेकर्डेड भिडियो हेरेर पनि बुझ्नु भएन, त्यो सिक्न पाउनुहुन्छ। अब के के सिकाउनुहुन्छ भन्नुभएको छ यहाँ केशव केसी गुरुले। हामीले सिकाउने कुरा अघि पनि भने, हाम्रो 5 दिनको क्लासमा फर्स्ट डे हामीले एआई माइन्डसेटको कुरा गर्छौँ, सेकेन्ड डे हामीले प्रोडक्टिभिटीको कुरा गर्छौँ, डे 3 मा हामीले रिसर्चको कुरा गर्छौँ, रिसर्चको लागि प्रयोग गर्ने एआई टुलहरूको कुरा गर्छौँ, डे 4 मा नन डिजाइनलाई डिजाइन कसरी गराउने भन्ने कुरा गर्छौँ र डे 5 मा भिजुअलाइजेसन प्लस तपाईँको 1 मन्थको प्लान, अझ अर्को भाषामा भनौँ न, तपाईँको एउटा माइन्डसेट नै तयार गरेर तपाईँले अब एक महिनासम्म कुन क्षेत्रमा हजुरलाई मेल खाने क्षेत्र त सबै हुँदैन, जुन क्षेत्रमा मेल खान्छ त्यो क्षेत्रमा हामी काम गर्नेछौँ। र एआई टुलहरूको कस्टमा कस्तो हुन्छ, मैले सुरुमा भनेको थिएँ, हरेक दिन यो टुलहरूले आफूलाई रिभाइज गरिरहेको छ कि टुलमा केही चिज उसले आफूलाई अपडेट गर्यो, अपग्रेड गर्यो भने त्यो अपडेट र अपग्रेड गरेको कुरा हजुरलाई हामी जहिलेसुकै पनि कक्षामा सहभागी भएर प्रोभाइड गर्छौँ। किन जसरी जेमिनीले एउटा इकोसिस्टम बनाएको छ, त्यसै गरी जागरणले पनि तपाईँहरूसँग एउटा इकोसिस्टम बनाएर काम गर्न खोज्दैछ, जहाँ 2084 सम्म यो देशैभरिका अथवा यो देशभन्दा बाहिर बस्नुभएको नेपालीहरूसँग बसेर एउटा अभियान, त्यो पनि पवित्र अभियान, जसले गर्दा यही देशमा सम्भावना छ, यही देशमा बेलुकाको समयलाई उपयोग गरेर आफूलाई चाहिने हरेक प्रकारको सिपहरू डेभलप गरेर समाजमा टिक्न र बिक्न सक्ने गरी क्षमता विकास गर्ने कुरामा जागरण एकाडेमी लागिरहेको छ। त्यो अभियानमा यहाँहरू जोडिनुहुन्छ। तपाईँहरूलाई मैले थोरै कुरा गरेँ, फीको कुरा पछि आउनुभएको साथीहरूलाई छ। अहिले तपाईँले फी तिर्न सक्नु भएन, यसलाई स्क्रिनसट चाहिँ गर्नुहोला, यो स्क्रिनसट गर्नुहोला। यहाँ यो नम्बर चाहिँ हाम्रो अफिसको नम्बर हो, माथिको नम्बर अफिसको नम्बरमा फोन गर्नुहोला।
तलको वाट्सएप नम्बर गर्न सक्नुहुन्छ। र सर म्यामहरू तपाईँले पैसा पठाइसकेपछि पैसा पठाएको स्क्रिनसट लिन चाहिँ नभुल्नु होला। तपाईँले त्यो स्क्रिनसट लिइसकेपछि कहाँ पठाउने त्यो कुरा चाहिँ हामी गर्छौँ, यो महत्त्वपूर्ण कुरा छ, त्यसैले यसलाई सुनिदिनु होला। त्यो स्क्रिनसट कहाँ पठाउने र तपाईँ कसरी ग्रुपमा जोडिनुहुन्छ भन्ने विषय मैले यहाँहरूलाई सहजीकरण गरेँ। त्यो स्क्रिनसट तपाईँले देख्नु भएको छ नि, यो फेसबुक आइडीमा ताराप्रसाद गिरी भन्ने फेसबुक आइडीमा जानुहोला र म्यासेन्जरमा गएर उहाँलाई भन्नुहोला म एआईको फोर्थ ब्याचको सहभागी हो, मेरो पैसा पठाएको त्यो स्क्रिनसट यो हो भन्नुहोला। गुरुले तपाईँलाई हाम्रो म्यासेन्जर ग्रुप बन्छ, आजबाट त्यो ग्रुप बन्न सुरु भइसकेको छ, त्यो ग्रुपमा हजुरलाई जोड्नुहुन्छ। यदि कुनै कारणले हजुरले डाक्टर साहबले हजुरलाई म्यासेज रिप्लाई गर्नु भएन, don't worry, हाम्रो कार्यक्रमको कोअर्डिनेटर म्याम हुनुहुन्छ वरिष्ठ प्रशिक्षक स्वस्तिका तिवारी कुसुम भन्नेमा जानु होला, उहाँ यहाँ गएर म्यामलाई म्यासेज गर्दा पनि हुन्छ। त्यसो गर्दा उहाँको पनि तपाईँले रेस्पोन्स पाउनु भएन भने हाम्रो राधिका अधिकारी म्याम हुनुहुन्छ, उहाँलाई गर्नुहोला। उहाँहरू एनी टाइम तपाईँलाई रेस्पोन्स गर्नुहुन्छ कुनै कारणले भएन भने। हाम्रो यो कार्यक्रमको कोअर्डिनेटर मोना हमालचन्द म्याम हुनुहुन्छ, उहाँलाई म्यासेज गर्नुहोला। यो कार्यक्रमको प्रशिक्षक म छु, मलाई म्यासेज गर्नुहोला। त्यसपछि हाम्रो डिबी राणा गुरु हुनुहुन्छ, राजेश निरौला हुनुहुन्छ। यो चारजना क्लासको टिम हो। यो चारजना साथीहरूलाई यदि माथि तिनवटा गर्दा पनि लागेन भने सम्पर्क गर्नुहोला। यसो हो भने हामी बल्ल क्लासमा जोडिन्छौँ, पैसा मात्रै तिरेर क्लासमा त जोडिँदैन, यो कुरा चाहिँ गर्नुहोला। म लास्ट एउटा कुरा देखाउँछु र साथीहरू घट्नु भएको छ, हामी समय धेरै लिन्नौँ, सिक्नुपर्ने कुरा त्यही छ। जस्तो हजुरलाई स्लाइड गराउँदै गर्दा मेरो मनको स्लाइड बनाउनु पर्छ भन्ने लाग्छ नि कहिलेकाहीँ। अघि इमेज के के गर्ने भन्नुभएको थियो एकजना साथीले, जस्तो विद्यालयमै त्यो बोर्डमा लेखेरै पढाएको जस्तो गरेर म त योगाको बारेमा क्लास लिन्छु, मलाई योगाको एउटा स्लाइड चाहिँ बनाउनु पर्यो भन्नुभयो भने अब धेरै दुःख गर्नु पर्दैन, टेक्निक सिक्नुभयो भने हजुरले गर्न सक्नुहुन्छ। म एउटा तपाईँलाई डेमोको रूपमा देखाउँछु, एकैछिन सर म्यामहरू। ओके, जस्तो शीर्षासन गर्दाखेरि कसरी गरिन्छ यो तपाईँले सिकाउनु पर्ने भयो। अब शीर्षासनको यस्तो मजाको स्लाइड बन्यो, हेर्नु न, तपाईँले बोर्डमै हातले बनाए जस्तो भयो नि त। शीर्षासन गर्दा शरीरको पोजिसन के हुनुपर्छ होइन, हामीले सुरु गर्दा ध्यान दिनुपर्ने कुराहरू के हो, सबै कुरा होइन, जस्तो आँखा कति डिस्टेन्समा कुन पोजिसनमा बस्ने, एकदम सानो सानो कुराहरू तपाईँले इजिली बोर्डमा लेखेको तरिकाले पावर पोइन्ट बनाउनुहुन्छ। यहाँ भएको कुनै कुरा तपाईँलाई यो त बिग्रियो है, यो त मिलेन भन्यो भने हरेक स्लाइड तपाईँले एडिट गर्न मिल्छ। अब हेर्नुहोस्, यति कुरा बनाउन हामीले मलाई लाग्छ 2500 खर्च गरेर यो बन्दैन थियो कि कुनै बेला सर म्यामहरू। अब हामीले एकैछिनमा यो कुरा सिक्छौँ। यो तपाईँले थोरै कुरा गराएँ, भोलि हजुरलाई लाग्ला म मेरो परिवारको बारेमा एउटा राम्रो गीत लेख्छु अथवा मेरो गाउँको बारेमा एउटा राम्रो गीत लेख्छु भन्ने लाग्ला, त्यो गीत लेख्ने र त्यो गीतलाई रेकर्ड गर्ने, जुन गीत रेकर्ड गर्न हजुरले हजारौँ खर्च गर्नु पर्थ्यो, पचासौँ हजार खर्च गर्नु पर्थ्यो, अब त्यो खर्च नगरिकन हजुर आफ्नै घरमा बसेर एकदम फ्रेस माइन्डमा त्यो रेकर्डेड गर्ने सम्मको कुराहरू चाहिँ हामी यो क्लासमा तपाईँहरूलाई सिकाउनेछौँ। त्यसैले इच्छुक सहभागी हुन चाहने सर म्यामहरू जसको टाइम मिल्छ प्लिज जोडिनु होला। मैले यति अनुरोध गरेँ र म एकदम सेसनको अन्तिमतिर छु। म तपाईँलाई थोरै कुरा भनेर अनि हामी सेसनलाई सक्छौँ र भोलिबाट हामी फेरि जोडिन्छौँ। कि मैले यति कुरा गरिसकेपछि अब यो के के क्लास चल्छ यहाँहरूले थोरै यो हेर्नु होला, म धेरै यसमा भाषण गर्नेवालै छैन। जस्तो पब्लिक स्पिकिङ हाम्रो 235 ब्याच चलिसकेको छ कन्टिन्यू हरेक शनिबार। अर्को जुनियर पब्लिक स्पिकिङ छन् भन्ने छ, आफ्नो सानो भाइ बहिनीहरूलाई राम्रो छोराछोरीहरूलाई बोल्न सिकाउने भने यो चलिरहेको छ। अनलाइन ट्रेनिङ फर ट्रेनर भनेर टट चलिरहेको छ 15 दिने, यसमा सहभागी हुन सक्नुहुन्छ। त्यसै गरी टिचर्स ट्रेनिङको कुरा छ, अघि हाम्रो साथीले भन्नुभयो। अहिले एकदमै ट्रेन्डिङमा रहेको सेयर मार्केटमा कसरी लगानी गर्ने, सेयर लगानी कस्तो बेला गरेको लगानीबाट आफूले चाहे अनुसारको फाइदा लिन सकिन्छ, त्यसको क्लास छ हाम्रो, हरेक हप्ता चल्छ यो क्लास पनि। त्यसै गरी तपाईँ युट्युबमा काम गर्न चाहनुहुन्छ, युट्युब डिजाइन गर्न चाहनुहुन्छ, युट्युबको काम गर्न सक्नुहुन्छ। होइन म त जागरणसँग जोडिएर एक वर्ष जोको इन्टर्न प्रोग्राममा सहभागी हुन्छ भन्नुहुन्छ भने तपाईँ इन्टर्नमा सहभागी भएर हामीसँग हुनुहुन्छ। अब एआईको क्लास अहिले हामी यसै क्लासमा छौँ। यो क्लासहरू सबै हामीले सञ्चालन गरेका कक्षाहरू छन्। यहाँलाई जे कक्षामा उपस्थित हुन मन लाग्छ जोडिनु होला। अब यहाँहरूको केही जिज्ञासा छ भने म एकछिन छलफल गर्नेछु। यो स्क्रिन चाहिँ मैले अगाडि बढाइदिनका लागि आदरणीय वरिष्ठ प्रशिक्षक राजेश निरौला गुरुलाई अनुरोध गर्दछु। प्लिज राजेश गुरु।
धेरै धेरै धन्यवाद आदरणीय वरिष्ठ प्रशिक्षक कुमार गुरु। आदरणीय व्यक्तित्वहरू, हामी समय अनुकूल आफूलाई परिवर्तित गर्दै अपडेट गर्दै अगाडि बढौँ भन्ने अभिप्रायले पक्कै पनि मलाई लाग्छ यस कार्यक्रममा जोडिएका छौँ। आफूले आफूलाई समयअनुसार परिवर्तन गर्न नसक्दा कुनै समयमा यस धरतीमा रहेका डायनोसरहरू सदा सदाको लागि विलय भएर जानु परेको थियो। त्यसै गरी हामी मानवले आफूले आफूलाई अपडेट गर्न सकेको खण्डमा, हामीले हाम्रो पेसालाई अपडेट गर्न सकेको खण्डमा मात्र हामीले आफूलाई रूपान्तरण गर्न सक्छौँ र अरूभन्दा एक कदम अगाडि बढाउन सक्छौँ। होइन भने हामीले पनि डाइनोसर जस्तै अपडेट हुन सकेनौँ भने समयअनुसार हामी आउटडेट हुनुपर्ने हुन्छ। त्यसकारण हजुरहरूलाई पक्कै पनि त्यही अभिप्राय, इच्छा र मनसायका साथ आजको यस कक्षामा जोडिनु भएको छ। आजको कक्षामा रहिरहँदा हजुरहरूलाई कुनै जिज्ञासा त्यस्तो लागेको छ भने अबको केही समय हजुरहरूको जिज्ञासा हामी सङ्कलन गर्नेछौँ, त्यसपछि मात्रै हामी कक्षालाई अन्त्य गर्नेछौँ। हजुरहरूले आफ्नो ह्यान्ड्स रेज गरेर आफ्ना कुनै जिज्ञासा भए टिपोट गराउन सक्नुहुनेछ। हजुरहरूले अप्ठ्यारो नमानिकन जिज्ञासा राखिदिनु होला।
राजेन्द्र गुरु अनम्युट गरेर बोल्न मिल्छ गुरु हजुरलाई। ओके प्लिज, फेरि म्युट भयो गुरु, फेरि फेरि हेर्छ त। ओके म्युट भएको छ गुरु, फेरि फेरि हेर्छु। त्यसो एउटा ओके भयो गुरु प्लिज।
हजुर नमस्ते सर, म गोर्खाको मनोकामनादेखि बोल्दैछु। नेटमा हेरेर चाहिँ मैले यो गरेको थिएँ। मैले अहिले यहाँ फर्म भर्न पनि धेरै कोसिस गरेँ, मैले त्यो पेजै भेटाइनँ सर, होइन कहाँ गएर भर्ने हो? र अर्को कुरा त्यो त भरौँला पछि केही छैन, जस्तै क्लास छुट्न गयो भने चाहिँ त्योमा चाहिँ के हुन्छ सर? 5 दिनको क्लास भन्नुभयो, कुनै दिन अब काम विषयले एउटा क्लास छुट्यो, त्यो चाहिँ फेरि कन्टिन्यू गर्न पाइन्छ कि पाइँदैन, त्यति मात्रै भनिदिनुहोस् सर।
एकदमै यस्तो छ गुरु, हजुर एकचोटि जोडिनु भयो भने हजुरले नसिक्ने बेलासम्म हजुर जोडिन पाउनुहुन्छ, अर्को सेसनमा जोडिन पाउनुहुन्छ। तर हजुरको डे टूको क्लास छुट्यो मानिलिनुहोस्, डे टूको रेकर्डेड भिडियो हाम्रो ग्रुपमा आउँछ, हजुरले त्यो भिडियो सुनेर पनि सिक्नुभयो भने सिकिहाल्नुभयो, सिक्नु भएन भने हजुरलाई थप फेरि सहयोग गर्ने कुरा गर्छौँ गुरु।
हजुर हजुर। ए हस्, धन्यवाद, मैले क्वेसनको एन्सर पाइसकेँ।
हस् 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 हस्, welcome.
Thank you so much. अनि सर यो जस्तै फर्म भर्ने चाहिँ कहाँबाट, मैले यो पेजै भेटाइनँ क्या यहाँ।
यही हाम्रो म्यासेजको च्याट छ नि गुरु, त्यो च्याटमा छ,
ए, म चाहिँ यो पेजमा यहीँ खोज्छु होइन, स्क्रिनमा कहीँ भेटाउँदिनँ, कसरी रहेछ भर्ने भनेर।
हुन्छ हुन्छ सर, आदरणीय सर, मैले फेरि हजुरलाई म सहयोग गरेँ सर है।
यो च्याट बक्समा हेर्छु, च्याट बक्समा त्यहाँ 3 लेखेको छ नि गुरु अहिले। हस् प्लिज
म फेरि पनि सर, ल आदरणीय
हजुर हजुर।
बिबी गुरु प्लिज।
सर म्यामहरू मैले पठाएँ है कुमार सर, एकछिन टाइम लिएँ है।
हस् हस्।
हस् हस्।
ल आदरणीय सर म्यामहरू, हजुरलाई पक्कै मैले ल हेर्नु सर है, यो च्याट भनेको छ नि, हो त्यहाँ ट्याक्कै आउँछ, त्यहाँ हेर्नु सर है। ल मैले पठाएँ है, ल हेर्नु होला, अब अहिले आयो होला है। हो त्यहाँ आउँछ नि, तपाईँ त्यो दाहिने हात साइडमा जानु होला, च्याटमा क्लिक गर्नु होला। च्याटमा क्लिक गरेपछि तपाईँको त्यो एउटा नमस्कार सम्पूर्णमा भोलि साँझ भनेर त्यो छ नि, हो त्यहाँ पढ्दै तल गएर त निलो छ नि, हो त्यो निलो बटनमा हजुरले थिच्नु होला सर, निलो बटनमा
यो स्क्रिनमा आएको छ सर, मैले अहिलेसम्म देख्न सकेको छैन कहाँनिर छ होइन।
त्यो तल हेर्नु त सर, तपाईँ त्यहाँ रियाक्टर लेखाएको छ, च्याट लेखाएको छ, पार्टिसिपेन्ट लेखाएको छ नि, देख्नुभयो सर हजुरले? ऊ तल
मेरोमा त यो स्टप भिडियो म्युट अनि मोरमा अप्सन आएको छ होइन।
हजुर सर, हजुर यो तल छ नि, तल तपाईँ अनम्युट गर्नुपर्छ नि हजुरले, म्युट अनम्युट गर्ने छ नि, अडियोभन्दा यतातिर भिडियो भेट्यो, भिडियोभन्दा यतातिर पार्टिसिपेन्ट भेट्यो, पार्टिसिपेन्टभन्दा अलि यतातिर आयो च्याट छ सर, च्याट बक्स हेर्नु।
हजुर। अनि मेरोमा के अप्सन देखायो भन्दाखेरि सर म्युट देखायो, स्टप भिडियो देखायो, त्यसपछि चाहिँ मोर भनेर देखाएको छ होइन, त्यस पछाडि केही छैन के।
हजुर च्याट देखाएन सर हजुरको?
च्याटै देखाएन।
च्याट देखाउनु पर्ने सर यताबाट, म एकछिन सर है, म यता एकैछिन सर है यताबाट।
ए हजुर हजुर देखायो, त्यो मोरको अप्सनभित्र चाहिँ रहेछ त्यो।
ए हो त्यो हाइड भयो होला सर, त्यो हो त्यहाँ जानु सर, त्यहाँ हरियो बलेको छ सर, हेर्नु त सर।
एकछिन है सर।
ल हरियो बल्छ, त्यसपछि तपाईँले यसलाई थिच्नु होला, त्यहाँ हरियो छ नि, हो त्यसलाई थिच्नु भयो भने हजुरको यो खुल्छ सर, म यताबाट देखाइदिन्छु सर है।
ल यो खुल्छ हेर्नु सर, यस्तो खुल्छ हजुरले त्यो थिच्नुभयो भने खुल्यो सर यस्तो हजुरको?
पक्नै सर, म यहाँ ट्राई गर्दैछु।
हो, यस्तो खुल्छ सर, यो यस्तो खुल्छ होइन। यस्तो खुलेपछि हजुर के हुन्छ, यसमा हजुरले गएर फर्स्ट नेम भर्नु पर्यो यसमा होइन। यो माथि
यो डाइरेक्ट इमेल आइडीमा पठाइदिन सक्नुहुन्न सर?
हजुर सर, हजुरले यस्तो गर्नु नि त सर, त्यहाँ म हजुरले यस्तो गर्नु न, तपाईँलाई फर्म भर्नु अप्ठ्यारो भयो भने हजुरले के गर्नु पर्यो भन्दा त्यहाँ एउटा मोबाइल नम्बर पनि छ सर, देख्नुभयो मोबाइल नम्बर सर हजुरले?
हजुर, मोबाइलमा।
मोबाइल नम्बर छ सर त्यहाँ, हेर्नु त सर, तपाईँलाई म यता फेरि पठाइदिएँ मोबाइल नम्बर, हेर्नु त सर, म एउटा मोबाइल नम्बर अफिसको मोबाइल नम्बर छ, एकछिन सर है। ल तल हेर्नु, अफिसको मोबाइल, अफिसको तल हेर्नु सर, त्यो च्याट बक्समा अफिसको मोबाइल नम्बर आयो हेर्नु त सर, लास्टमा 52।
त्यो अघि जुन मोबाइलमा म्यासेज आएको थियो म त्यसमा। हजुर हजुर। हजुर हजुर, मैले यो 292 हो सर?
हो।
हजुर हजुर, हो, त्यो अफिसको नम्बर हो सर।
ए।
त्यसलाई त्यसमा तपाईँले गर्नु, त्यसमा तपाईँले कन्ट्याक्ट गरे पनि हुन्छ सर। तपाईँ यदि फर्म भर्न तपाईँलाई आइडिया भएन भने हजुरले त्यो नम्बरमा हजुरले कल गर्नुहोला, हामीले यताबाट अफिसबाट हाम्रो सर म्यामहरूले फोन उठाउनुहुन्छ, त्यति बेला तपाईँले डाइरेक्ट पेमेन्ट गरे।